साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा हैन। अनि म चाहिँ हिजो आइपुगेर हिजो चाहिँ यहीँनिर सुत्यौँ बेलबारी ए बेलबारी सरी लालभित्ती भन्ने ठाउँमा। अब हामी चाहिँ उता के भन्छ उर्लाबारी जान लागेको। अझ बिहान बिहानै उठेर बिहान बिहानै त अलिअलि हावा आइरहेको, गर्मी पो हुँदो। अब हामी चाहिँ जान लागेको, अब गाडीमा चढेर जान्छौँ होला, हेर्दै गर्नु होला। राम्रो टमी यता, टमी कति मान्छ क्या, यता हेर्नु आऊ टमी हौ, कति लाम्ली छ नि, कति लाम्ली छ नि। कस्तो लागिरहेको छ दिदी तपाईँलाई?
रमाइलो, चिसो चिसो हावा, बिहानीको सुरुवातसँगै।
मेरो बिहानीको यो बिहानीको सुरुवातसँग खोइ के भन्छ नि। अब हामी चाहिँ चिया मतलब चिया नास्ता खान माथि जाँदैछौँ, अनि त्यसपछि गाडीमा चढेर।
हाम्रो टमीलाई देखाउन।
हाम्रो टमी चाहिँ कति राम्रो छ, तर देखिँदैन।
जहिले मैले चाहिँ यसको खुट्टा किल्चिदिँदो रहेछु।
टमी यता
मसँग मात्रै मान्छ।
आमै कति लाम्ली हो के के बच्चाको टमी कति मान्ने हो नि।
उता बाहिर जाउँ।
आऊ टमी, आऊ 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 टमु।
टमी हेलो, यो चाहिँ हाम्रो टमी, ज्ञानी टमी।
हामी चाहिँ अब उर्लाबारी जानतर्फतिर लाग्यौँ। टमी टमी अब हिजैदेखि चिनेको यसले त। टमी
सुन्नु थालेछ
हामी जाँदैछौँ।
बारीको त दुनानमा हाम्रो। तपाईँले पनि देख्नु होइन? ए भर्खर परिहाल्छ नि।
अहिले नियमित सबैको घरमा एउटा एउटा साइकल त हुँदो रहेछ नि त।
यहाँ पनि अब हिँडेर त पुग्नु गाह्रो पर्छ नि त।
साथीहरू, यहाँ चाहिँ धान सान रोप्नु भएको रहेछ। हिजो चाहिँ साह्रै राति भएर
यहाँ चाहिँ घाँस दाजु
हेर्नु न कति धेरै घाँस छ क्या, तर छिप्पिएछ हौ। हाम्रोतिर भएको भए यस्तो छिप्पिएर काट्नै काट्दैन थियौँ होइन।
होइन, यो त हरियो छ त। बस्ती पाल्दैन।
जुका पाउँछ पाउँदैन यतातिर।
होलीमा जान्छ।
ए यस्तो छ।
होलीभित्र छिर्यो भने पहाडको ठुल्ठुलो जुत्ता हुन्छ। अमेरिका कति राम्रो हो, साह्रै मनपर्छ।
मेरो नाम त कति राम्रो नाम छ मेरो।
त्यस्तो आमाबाबु त पण्डितले राख्यो कि आमाबाबुले? पण्डितले नाम राख्यो कि आमाबाबुले?
हाम्रो देश नाम राख्छु।
ए, नाम राखी राख्ने चाहिँ
साथीहरू, हामीले चाहिँ यहाँ पर घोडा देख्यौँ, तर के गर्नु देखिँदैन, सानो छ।
के घोडा के हो?
मलाई यो खासै देखेको छैन। गाडी त कुदे कुदै गर्छ त हौ। घोडा
के हो?
साथी साथी रहेछ।
त 300 कति छ अरे बाजे यो पुल? यो पुल कति छ अरे? कति किलोमिटर? ए कति भन्दै थियो अघि?
किलोमिटर होइन हौ, मिटर।
300 मिटर?
320।
320।
त्यहीँनिर
अँ यहाँ हेर्नु न,
तल लास्टमा हेर्नुपर्छ।
सेमीतिर म जस्तै त तल।
साह्रै मिल्दो।
अँ
रमाइलो छ।
गाडी चाहिँ आमाम कुदेर कुदेर आइरह।
बेलबारीको पुल चाहिँ 230 नै होला हौ।
उर्लाबारी आइपुग्यो है साथीहरू हाम्रो चाहिँ टक्कसँगले। कस्तो लागिरहेछ सेमीलाई?
गोलमाल हे भाइ गोलमाल हे।
बहिनीहरू कहाँ जानुपर्ने?
हामी
हजुर,
यहीँसम्म।
सबैले खोजेर खोजेर क्या कहाँ जाने कहाँ जाने भनेर म त। यस्तै छ है साथीहरू, उर्लाबारी चाहिँ रहेछ, मैले त देखेको थिइनँ, आज यो फर्स्ट टाइम। होइन साथीहरू, हिजो चाहिँ राति भएर केही पनि देखेको थिएन। अनि अहिले चाहिँ हामी बिहान बिहानै पुग्दैछौँ।
माछा फारम,
माछा फारम चाहिँ यता पर रहेछ। यो
माछा फारम यहाँ हो।
हिजै हेरेको राति,
यहाँ
आज चाहिँ बिहान बिहानै गाडी कुदाएर आएको रहेछ।
घोडा आयो, अर्डर गरेको होला, त्यो गाडीमा मात्रै जान्छ।
म सानोमा चाहिँ आएको थिएँ अरे क्या साथीहरू उर्लाबारी, तर अब भर्खर भर्खर जन्मिँदाखेरिको कसलाई के थाहा होइन, अनि त्यही भएर अनि घुम्न कसले
जाने
खोइ यस्तो गर्नु मन गर्न त्यो उसको खिचेको जस्तो लाग्यो होला के
बहिनीलाई के गर्नु अरे?
गर्न। उहाँ हाँस्नु पो हुन्छ यो मान्छे त
वाह, उडाउँछ होला हौ हाम्रो बहिनीलाई आज गाह्रो पऱ्यो सम्हाल्नु।
सम्हाल्नु। कपाल चाहिँ नि साथीहरू यस्तो हालत भइरहेछ।
कोरियन भाषा, ऊ कोरियन भाषा पढ्न जाने, कम्प्युटर सिक्ने ठाउँ पनि त्यही रहेछ झन्।
जाऊँ लु जाउँ ल
मोबाइल
ल किन्नु जाउँ आइफोन।
ए
बाजेलाई आज कहाँ जाने कि कहाँ जाने भनेर सोधेर सोधेर मार्न आँटिसकेँ
तर कसैलाई भाउ नै दिनु भएन नि।
हो।
यो त सहर पहिलेको भन्दा ठुलो बनाएको हो नि रहेछ।
ए अँ
हजुर।
हामी यहाँ हामी आफै खोजेर खान्छौँ, अरूले देखाएकोमा खाँदैनौँ नि।
के खाने, के खाछ?
हामी आफै खोजेर खान्छौँ कि
ऊ पराउनु सामनेमा
अरूले खाएकोमा खाँदैनौँ
ए
हामी।
के
चङबाङ ढुक्पा चौकमा।
हो र उयो त छ थुप्रो, उयो त छ चोङबाङमा।
हजुर, चङबाङ तपाईँको
फाइनली साथीहरू हामी चाहिँ बहिनीहरू भएकोमा पुग्यौँ होइन। बहिनीहरू बसेको स्कुल चाहिँ यही स्कुल होइन, यो के के हो, के घर हो?
स्कुल होइन हौ,
घर हो ए, यही ठाउँमा रहेछ बहिनीहरू चाहिँ। कस्तो लागिरहेछ त?
राम्रो बहिनीको।
ल।
हेलो,
चिन्यौ?
मलाई चाहिँ चिनेन होला।
सेसाङदी,
ओ चिन्दैन।
होइन।
सेमिदी, सेमिदी र
कति ठुली भइसकेछ लु। यता चाहिँ चिनेको?
तिमी बाहिर
ल बनाऊ।
कति कक्षादेखि बाहिर जान्छ?
तिन अहिले चाहिँ पहिला कक्षा थियो कि, अनि अहिले त सबै बाहिर जान्छ।
ए बाहिर। अनि तिम्रो बालबच्चा कता छ?
हजुर, बाहिर जानुभएको।
त्यो त अब एक दुईचोटि राख्नु
माथि आउनुहुन्छ।
अब कति बजी जस्तो जान्छ? 8 बजी।
तिमीलाई दिदीले धेरै मिस गरिराख्नु भएको छ मनिषा दिदीले।
आउनु भएन त्यो चाहिँ?
अह, आउनु भएन।
मैले तपाईँको अनुहार देखेर चिनेँ क्या उहाँ।
हो र? अनि अस्ति त चिनेन त मलाई।
चुमाङ दिएछ क्या जान्नु।
दिदी पनि घरमै हुनुहुन्छ, अब अर्कोचोटि आउनुहुन्छ।
नमस्ते नमस्ते।
नमस्ते।
ओए।
खै के भएको जन्म
अभिषेक ए के पो नाम?
अभिषेक।
अभिषेक चिन्नुभयो? ओए।
खोइ अन्जना चाहिँ।
चिन्नु भएन मलाई? अबै पहिलाको जस्तो लजाउने। राम्री नै राम्री भएछ। दिदीको नानी जन्मिनु थाहा भयो? के जन्मेको?
खै थाहा भएन।
ला, त्यो त सबैलाई थाहा रहेन रहेछ, मलाई पनि थाहा छैन।
अनिता अनिता भयो कि अनि के अरे जन्मदर्ता अनि अनितै भयो क्या, कसको कसको?
कहाँ?
उसको र उसको दिदीको अनिता अनिता भएन।
तिम्रो अनुष्का होइन?
अनुषा हो।
ए अनुषा।
अनितै लेख्दै अनितै छ क्या दुईजना। दुइटै।
उसको चाहिँ अन्जना के के हो?
अन्जनै हो।
ए।
दुईजना।
उही झन् राम्री भएछ।
कति बजी
चिन्नुभयो? म दिदी हो तपाईँको।
हड्डी भयो क्या।
म?
आएको छैन।
अँ। तपाईँको नाम के हो? अभिषेक। तपाईँको हो? दिदी हो म त। सानै हुँदा ल्याउनु आउनु आएको होइन?
मैले दिदीले पनि म मात्रै भेट्नु गएको छैन भन्दै बसिराख्नु थियो। जानु चाहिँ मन थियो।
मनिषा दिदीलाई कति मिस गरेको छ?
धेरै।
धेरै?
मिस गरिहालिन्छ नि होइन?
मनिषा दिदीले पनि मिस गरिराख्नु भएको छ तिमीलाई।
सबैलाई गरेको छु।
सबैलाई?
यता त पानी हावा धेरै चलिरहेछ।
धेरै घाम हुन्छ, गर्मी साह्रै रहेछ नि। म त
फोटो पठाइदेऊ सबिना भाजीहरूको।
अङ्कलहरू चाहिँ सन्चै हुन्छ।
अङ्कल यता अभिषेक भाइ के अरे सानो भाइलाई चाहिँ धेरै मिस गर्नुभएको छ अङ्कलले।
सानो भाइलाई मात्रै पो?
उसको चाहिँ फोटो पठाइदिएर लिएर आइज ल भन्दै भन्दै।
पछिसम्म बस्यो होला नि।
कपाल पनि धेरै लामो छ दिदी।
यो भर्खर बढेको, अस्ति अलिक काटेको थियो।
तिमीहरूलाई पैसा दिँदैन, यता राखेको चाहिँ तिमीहरूलाई सबै खानु।
हामीलाई किन पैसा चाहियो, हामी यतै खाइरहेको छौँ।
ल हतार।
ल ल, राम्रो पढ्नु ल।
राम्ररी पढ।
पछि आउँछु अब सबैजना भेट्न ल।
यो दिदीहरूले देखे अब आफै पनि आउँछन्।
बाई। ठुलो भाइलाई त देखिएन फेरि।
गएको छ त्यो।
कता? ए ल बाई। साथीहरू, म चाहिँ गाउँघर अब हाम्रो गाउँमा बसेर नि होला होइन, त्यहाँ जुकै जुका हुन्छ नि त, अनि यहाँ म नि यहाँ नि जुका हुन्छ होला भन्दै यतै खुट्टा हेर्दै हिँड्दैछु। अचम्मै यहाँ चाहिँ धान रोप्नु लाग्नु भएको रहेछ, आधी चाहिँ रोपिसक्नु भएको छ, तर लास्टै पातलो रोप्नु हुँदो रहेछ। यो के को रुख हो दिदी? बोट? अँ, यो के को बोट हो?
यो यो कल्की होला।
अँ। के हो त्यो भने?
ओ यो कटहर चाहिँ रहेछ।
कहाँ?
कटहर त कति महँगो।
देख्यौ?
अहँ।
रुखको ऊ त्यहाँ झुन्डिरहेछ।
खोइ,
ऊ त्यहाँ माथि सबै झुन्डिरहेछ।
देखेँ।
कता साइडमा?
फाइनल साथीहरू, हामी चाहिँ डुल्नु गइसकेको छौँ। यहाँ चाहिँ रोपाइ नै हुँदै रहेछ टक्कसँगले। अब धान रोप्नु सघाएर जानुपर्छ ल दिदी।
ल ल।
यता।
कहाँ देखाएको मान्छेहरूलाई
अनि
अहिले मार्छन् तिमीलाई, गाडी रोकेर सताउँछ मान्छे। भिडियो बनाउनु हुँदैन नि तर।
साथीहरू, यहाँ बिरालो देखियो ला, भाग्यो। यहाँ लडेर चाहिँ फेरि।
यो चाहिँ हामीले पूजा बहिनीले कहिले देखेको थियौ?
कल होइन यसलाई?
अँ, मतलब रियलमा।
कल अँ, फर्स्ट टाइम।
हामीले बुकमा चाहिँ देखिरहेको हो, भिडियोमा नि देखिरहेको हो, तर रियलमा चाहिँ फर्स्ट टाइम देखेको छु।
भिडियोमा देखेँ।
त्यही भएर आज चलाउन आँटेको, ट्राई गर्न आँटेको, सक्छौँ कि जान्छौँ, जान्दछौँ कि छौँ है।
चलाउनु त एकचोटि आउँछ आउँदैन।
कति धेरै पानी आउँदो रहेछ, यत्रो ठुलो।
ल लजावती झार जस्तै लजाउँछौ,
अब चाहिँ जुका चढेको जस्तो छ।
लजावती झार। ए खोइ लजाउँदैन त हौ। लजावती नाइ छिट्नु त।
लजावती ओइ अहिले तिमीलाई लजावती
झार जस्तै लजाउँछौ लाजावती। लजाएको हेर्नु है साथीहरू, यस्तो छ होइन यो बोट, यहाँ छुनुपर्छ। ऊ कहाँ पुग्यौँ हामी? खोइ कता कता। हामी चाहिँ फर्केको नि, अब चाहिँ फर्केको।
कहाँ जानुहुन्छ हजुर?
कस्तो लागिरहेको पछाडि। आज चाहिँ बिहान बिहानै टक्कसँगले बाजेले चाहिँ हामीलाई हिले, हिजो राति हिले आइपुग्यौँ होइन राति। अनि यहाँनिर बिहान बिहानै सिनहरू देखाउँदै हुनुहुन्छ ठाउँहरू।
अहिले खुल्ला भयो नि अघि त ऊ त्यो हो रातो रातो यो रातो रातो छ नि त्यहाँदेखि।
खोइ।
कहाँदेखि?
यहाँदेखि चाहिँ भोजपुर जाने, खाँदबारी जाने होइन।
यहाँ खाजा आइरहेको छ बिहान बनेको।
हुन्छ साथीहरू, हजुरहरूलाई भ्लग चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye.